होइन होइन, भित्र हामीले गरेका छैनौँ, हामी सिधै।
भित्र जान पाउँदैन। निषेधित क्षेत्रमा तपाईँले यो कात्रो सात्रो लिएर जान पाउँदैन।
यो त शान्तिपूर्ण आन्दोलन हो नि गुरु।
शान्तिपूर्ण आन्दोलन भए पनि यो निषेधित क्षेत्र हो, निषेधित क्षेत्रमा प्रवेश गर्न पाउँदैन।
तपाईँलाई के यो कात्रो पनि हस्तान्तरण गर्छन् नल्याउनु भनेको छ?
निषेधित क्षेत्रमा प्रवेश गर्न पाइँदैन, कुनै पनि कार्यक्रमहरू गर्न पाइँदैन।
त्यसैले हामी दुईजना मात्रै जान्छौँ।
दुईजना पनि
थियो कात्रो लानको लागि र यहाँ प्रहरीहरूले चाहिँ मिल्दैन भनिरहनु भएको छ।
यही विषयमा अलिकति
हामी को को जान्छौँ? तपाईँ जानुहुन्छ?
जान नदिने।
के केजी जानुहुन्छ?
तपाईँहरूलाई जानको लागि अनुमति दिनुभएको छैन त सुरक्षाकर्मीको साथीहरूले।
होइन, हामी यताबाट त हामी व्यक्तिगत रूपमा जाने हो नि त, आन्दोलन होइन, प्रदर्शन। हामी व्यक्तिगत।
अघि बढौँ, अघि बढौँ।
एकपल्ट फेरि पनि अनुरोध गरौँ, त्यस पछाडि
ल
कृष्णजी र म मात्रै जाउँ न। कृष्णजी खोइ, कृष्णजी होइन, कृष्णजी र म।
खिच्ने साथीहरूले पछाडि बस्नु न अगाडि।
यो निषेधित क्षेत्र हो, तपाईँहरूलाई जानकारी हुनुहुन्छ, जान पाइँदैन।
हामी कुनै विधको साथको कार्यक्रम गर्दैनौँ।
यो होइन, निषेधित क्षेत्रमा एन्ट्री गर्न पाइँदैन।
यसो गर्न खोजेको सर, यो नो एकैछिन प्लिज।
यति क्रूर नभइदिनुहोस् न साथीहरू।
तर तपाईँहरूले यो चिज बोकेर जान पाउनुहुन्न। तपाईँहरू कार्यक्रम समापन गरेर आफ्नो घर जाने बाटो त्यो पर्छ, जानुहोस्, तर यो सामान बोकेर तपाईँहरू जानु पर्ने, जान पाउनु।
होइन, बाटो पनि यतै पऱ्यो फेरि, बाटो पनि यतै हो सर, बाटो पनि यतै हो फेरि।
बाटो नि यतै पऱ्यो,
म पुतली सडक बस्ने।
हामीले बोलाउने होइन नि।
अब यो गोजीमै हालेर जाउँ भनेको थियो सर।
अब यो कात्रो के गर्ने त? स्वागत छ।
गृह मन्त्रालयको तर्फबाट नेपाल प्रहरीको डिएसपी साहबको नेतृत्वमा गोजी भएको कात्रो नेपाल प्रहरीले बुझेको सबै साथीहरूका साबु प्रमाण पनि छ, उहाँहरूले बुझ्नु भएको छ। हाम्रो कार्यक्रम सम्पन्न भएको छ सफलतापूर्वक र नेपाल सरकारको तर्फबाट नेपाल प्रहरीले केपी ओली, देउबा, यो संसदमा रहेका जति पनि एमसिसीको पक्षधरहरू छन् उनीहरूका लागि आमा बेचेर एमसिसीमा साटेर ल्याउन खोजेको पैसा राख्ने गोजी भएको कात्रो नेपाल प्रहरीले बुझिलिएकोमा हामी सबै अभियन्ताहरूको तर्फबाट नेपाल प्रहरीलाई धन्यवाद ज्ञापन गरौँ। नेपाल प्रहरीलाई हामी एकपटक धन्यवाद ज्ञापन गरौँ र नेपाल प्रहरीलाई सलाम गरौँ। कृपया हाम्रो प्रहरी साथीहरूलाई हामी जय नेपालका साथ सलाम गरौँ। नेपाल प्रहरीको छातीमा गोली लाग्यो भने, एमसिसीका मान्छेले गोली हान्यो भने एमसिसीका कुनै पनि मान्छेलाई कारवाही गर्न मिल्दैन भनेर 6.8 मा लेखिएको छ। म एकचोटि डिएसपी साहबको नेतृत्वमा अहिले कात्रो बुझे जसरी सबै साथीहरू बसेर पढ्नका लागि आग्रह गर्दछु र यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
नमस्ते, म निशान सिलवाल। यहाँहरू मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ जुन चाहिँ स्वागत नेपालको नेतृत्वमा एउटा विरोध र्याली चाहिँ आइरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। र यो विरोध र्यालीमा विभिन्न किसिमका नाराहरू लागेका छन् र यहाँ शङ्ख बजाउँदै कात्रो लिएर अहिलेसम्मकै पृथक कार्यक्रम चाहिँ यहाँ भइरहेको छ। यहाँहरू देख्न सक्नुहुन्छ, देश बेच्न पाइँदैन भन्दै यहाँ उहाँहरू चाहिँ कात्रो लिएर शङ्ख बजाउँदै उहाँहरूले एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्ने जस्ता विभिन्न किसिमका नाराहरूले चाहिँ यहाँ उ भइरहेको छ
एमसिसी हामीलाई चाहिँदैन, आमा बेच्न पाइँदैन, आमा बेच्न पाइँदैन।
र उहाँहरूले शङ्ख यसरी बजाइरहनु भएको छ। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीहरूले पनि यहाँ एउटा स्कटिङको भूमिका निर्वाह गर्नुभएको छ उहाँहरूले छेउछाउमा। र यता यो ग्रुप आउँदैछ भने यहाँको निषेधित क्षेत्र चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ केही पर रहेको चाहिँ यहाँको निषेधित क्षेत्र हो। त्यहाँदेखि उहाँहरूलाई सायद उता जान दिइँदैन जस्तो मलाई लाग्छ र उहाँहरू निषेधित क्षेत्र नजिक नजिक आउँदै हुनुहुन्छ। केही समयपछि फेरि म यहाँलाई अर्को अपडेट गर्ने नै छु। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ जुन नारा लगाइरहेको छ त्यो चाहिँ देश बेच्न पाइँदैन, एमसिसी खारेज गर भन्ने जस्ता विभिन्न किसिमका नाराहरू यहाँहरूले सुन्न सक्नुहुन्छ।
यसै क्रममा पत्रकार महोदयले विभिन्न किसिमका बोली बोलिराख्नु भएको छ र यता रिपोर्टिङ गरिराख्नु भएको छ। यहाँ सयौँ युवाको आवाजहरू चर्किरहेको छ, जसमा एमसिसी र राष्ट्रघाती हुँदाहरूलाई हटाएर एमसिसी खारेजै हुनुपर्छ नेपालको हकमा
र अब हामीहरू चाहिँ यहाँ निषेधित क्षेत्र प्रवेश गरिसकेका छौँ र म निषेधित क्षेत्रनिर गएर यहाँहरूलाई देखाउँछु। यो चाहिँ निषेधित क्षेत्र हो, यहाँदेखि पर चाहिँ उहाँहरू जान पाउनुहुन्न। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरूको यहाँ तैनात छ र उहाँहरू यहाँ आइसक्नु भएको छ। उहाँहरू चाहिँ निषेधित क्षेत्रमा आइसक्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँदेखि पर चाहिँ नेपाल प्रहरीले चाहिँ निषेधित क्षेत्र भनेर चाहिँ उहाँहरूलाई घोषणा गरेको छ। र यहाँ तपाईँहरू सुन्न सक्नुहुन्छ, केपी आऊ कात्रो लैजाऊ, देउबा आऊ कात्रो लैजाऊ भन्ने जस्ता नाराहरू लागिरहेका छन्।
दर्शकवृन्द हेर्दै हुनुहुन्छ, उहाँहरूले विविध किसिमका विरोधहरू देखिन्छन्। विरोधका नाममा केपी आऊ कात्रो लैजाऊ जस्ता विविध किसिमका विरोध गतिविधि भइराखेको छन्। उहाँहरू एकातिर right to call, right to recall, right to रिजेक्टका कुराहरू गर्नुहुन्छ भने अर्कोतिर कुनै पनि विकृति विसङ्गतिका बारेमा नाराबाट उहाँहरूले देख्नुभएको छ। प्रष्ट रूपमा शङ्ख ध्वनिका साथ कात्रो छ। सेतो कात्रोभित्र नेपाली रकम र विदेशी रकम दुइटै देखाइएको छ। तिमी विदेशी रकमलाई प्रायोरिटी दिन्छौ कि नेपाली रकम जस्ता विविध विषयमा उहाँहरूले चाहिँ आफ्ना विचारहरू राख्नुहुन्छ। अहिले हामी निषेधित क्षेत्र प्रवेश निषेध अर्थात् नयाँ बसपार्कको आसपासमा आएको छौँ। अगाडि डिएसपी साहब लगायत धेरै हुनुहुन्छ। योभन्दा अगाडि हामी जान नसक्ने, तर यहाँसम्म शान्ति तरिकाले अहिले हुनुहुन्छ। बोधराज नेउपानेद्वारा शङ्ख फुकाइ भइराखेको छ, अर्थात् सरकारलाई बिउजाउने काम।
र यहाँहरू देख्न सक्नुहुन्छ त्यसमा बिचमा चाहिँ जुन कात्रो छ त्यहाँ चाहिँ स्वदेशी रकम र विदेशी रकम भनेर लेखिएको छ।
र यसपछि चाहिँ हामी यो लिएर संसद सचिवालयमा व्यक्तिगत रूपमा जान्छौँ। संसद सचिवालयको जो आधिकारिक व्यक्ति हुनुहुन्छ उहाँसँग कुरा गर्छौँ। उहाँले भित्र जान दिने वा नदिने इत्यादि लगायत कामहरू उहाँले गर्नुहुनेछ। यसपछि हामी यो सकिसकेर यहाँबाट बोकेर जान्छौँ। साथीहरूका लागि अर्को एउटा महत्त्वपूर्ण
गर्नुभयो होला नि,
हो, होइन होइन, भित्र हामीले गरेका छैनौँ, हामी सिधै।
भित्र जान पाउँदैन। निषेधित क्षेत्रमा तपाईँले यो कात्रो सात्रो लिएर जान पाउँदैन।
यो त शान्तिपूर्ण आन्दोलन हो नि गुरु।
शान्तिपूर्ण आन्दोलन भए पनि यो निषेधित क्षेत्र हो, निषेधित क्षेत्रमा प्रवेश गर्न पाउँदैन।
तपाईँले के यो कात्रो पनि हस्तान्तरण गर्छन्, नल्याउनु भनेको छ?
निषेधित क्षेत्रमा प्रवेश गर्न पाइँदैन, कुनै पनि कार्यक्रमहरू गर्न पाइँदैन।
रूपमा चाहिँ
त्यसैले हामी दुईजना मात्रै जान्छौँ।
हो।
दुईजना पनि तपाईँहरूले त्यसको अनुमति लिनुभयो है, त्यो हो भने पायो, होइन भने पाउनु, हामी किन
त्यसो भए तपाईँ सरकारको प्रतिनिधित्व गरेर तपाईँ लिइदिनुहोस्, तपाईँ लिइदिनुहुन्छ। अनि
सरकार हाम्रो
त्यो पाउँदैन। त्यो त्यस्तो काम नगरिदिनु।
सबैभन्दा नजिकको सरकार, फ्रन्टमा बसेको सरकार, फ्रन्ट
अहिले त तपाईँ नै हुनुहुन्छ त, खड्ग ओलीको प्रतिनिधित्व अहिले त तपाईँ नै हुनुहुन्छ।
त्यो अहिले यहीँ राखिदिनुहोस् है, त्यस्तो हो भने अथवा तपाईँहरूले कोअर्डिनेसन गर्नुहुन्छ, हामी भित्र कोअर्डिनेसन गर्छौँ, हामीले उताबाट आउनु भन्ने भयो भनेपछि गर्नु होइन
ठिक छ। त्यही त अब हामीलाई प्रत्यक्ष सुन्नु न, हाम्रो यो देशको सरकार स्थायी सरकार, प्रत्यक्ष सरकार, फ्रन्टको
होइन, मेसेज त यहीँबाट गइसक्यो
हामीले सरकारलाई सहयोगै गरेको हो।
सरकार, फ्रन्टको सरकार, तपाईँहरू हाम्रो फ्रन्टको सरकार होइन, सडकमै भेटेको।
मेसेज जाने हो। दिने भनेको मेसेज दिने हो, मेसेज दिइसक्नु भएको छ, यहीँबाट मेसेज आइसक्यो।
स्वागतजीले सबैजनालाई एकछिन त्यहाँ बोलाउँदै
एक मिनट
यहाँ उहाँले अनुरोध गर्नुभएको थियो कात्रो लानको लागि र यहाँ प्रहरीहरूले चाहिँ मिल्दैन भनिरहनु भएको छ।
स्वागत सरसँग एउटा दुईटा प्रश्न गर्नु थियो सर, अहिले गर्ने कि पछि गर्ने? यही विषयमा अलिकति।
हामी को को जान्छौँ? तपाईँ जानुहुन्छ?
म एउटा विद्यार्थी जान्छ है।
के के चाहिँ जानुहुन्छ?
हजुर
तपाईँहरूलाई जानको लागि अनुमति दिनुभएको छैन त सुरक्षाकर्मीको साथीहरू?
होइन, हामी यताबाट त हामी व्यक्तिगत रूपमा जाने हो नि त, आन्दोलन होइन, प्रदर्शन होइन।
सर, यहाँनिर हामीले देख्छौँ दुईटा कात्रो, एउटामा अलिक गाढासँग लेखेको छ, एउटामा अलिक, यसलाई पनि पक्ष प्रतिपक्ष छ कि जसलाई भेट्यो त्यसलाई दिने, के छ यसको रुल?
होइन, यो सरकार पक्ष प्रतिपक्ष दुवैलाई
जुनलाई जुन पायो त्यही दिने कि यसको निश्चित गरेको छ सर?
र हामी यो चाहिँ हामी व्यक्तिगत रूपमा मात्रै हो।
एउटै एउटै छ, एउटै एउटै छ, जसलाई नि पर्छ।
एउटै हो, जसलाई पनि पर्न सक्छ।
एउटा हरियो छ, एउटा कालो छ, नेपाली कालो धन र अर्को विदेशी हरियो डलर।
कालो छ।
यसको उद्देश्य चाहिँ तपाईँहरू मरिसकेपछि पनि करप्सन गर्नु पाउने तपाईँको अधिकार सुनिश्चित भन्न खोज्नु भएको?
हाम्रो पूर्वीय दर्शनमा के हुन्छ भने दौरामा कहिले पनि गोजी हुँदैन।
हजुर हजुर हजुर
हाम्रो दौरा सुरुवालमा दौरामा गोजी नहुनु भनेको अर्थ, सुरुवालमा गोजी नहुनु भनेको अर्थ मरेर जाँदा केही लगिँदैन भन्ने सङ्केत हो पूर्वीय दर्शनको।
हजुर।
तर हामीले यो तिम्रा लागि चाहिँ गोजी भएको कात्रो बनेको छ, किनकि तिमी आमा बेचेर पनि पैसा ल्याउनुपर्छ भन्छौ, पैसा चाहिएको छ, त्यस कारण जसरी पनि एमसिसी गर्नुपर्छ र संसदको जुन स्वाधीनता, मुलुकको सार्वभौमिकता संसदले प्रयोग गर्छ त्यहाँबाट पास गराएर ल्याउन खोजिरहेका छौँ।
हजुर। हजुर।
यो भएको हुनाले तिम्रा लागि मरेपछि पनि गोजी भएको कात्रो चाहिने रहेछ भन्ने सङ्केतको रूपमा हामीले दिन खोजिरहेका छौँ।
यस पछाडि हामी कुन संसदीय भवनभित्र जाँदैछौँ?
अब हामी संसद सचिवालयमा जान्छौँ। त्यहाँ व्यक्तिगत रूपमा त्यहाँ चाहिँ कृष्णजी, केकेजी, म, हाम्रो चाहिँ बोधराज सर कता हुनुहुन्छ होइन, बोधराज न्यौपानेज्यू, हामी जान्छौँ।
हजुर, कतिजना जाँदै हुनुहुन्छ हजुरहरू? योभन्दा अगाडि पनि यहाँहरूले जुन एउटा लेटर एमसिसीका बुँदाहरू लिएर जानुभयो, सजिलै एक्सेप्ट भएन।
र
आज के एक्सेप्ट होला जस्तो लाग्छ तपाईँहरूलाई? सरकारबाट यो स्वीकार्नुहुन्छ?
मलाई लाग्छ यो एकदमै शान्तिपूर्ण हिसाबले भएको हुनाले यो चाहिँ एक्सेप्ट हुन्छ।
हजुर,
तपाईँ के गर्नुहुन्छ? तपाईँ पनि जानुहुन्छ? हामी यति साथीहरू जान्छौँ।
माथिको
यहाँहरू सबैलाई धन्यवाद।
आदेश भनेर रोकिराख्नु भएको छ। हामीले माथिको आदेश हो, तपाईँले जान पाउनुहुन्न, बढ्नु भयो भने हामी बल प्रयोग गर्छौँ भनेर उहाँले भन्नुभएको छ।
अहिले हजुरले कुरा गर्दा उहाँले के भन्नुभयो?
हामीले त सरकारलाई सहयोगै गर्न खोजेको हो। उनीहरूले राखेको सम्पत्ति बाँचिन्जेल त ब्याङ्कमा राखे,
होइन, उहाँहरूको भनाइ के, हामीले नबुझेको कुरो यहाँदेखि अगाडि नै बढ्न नपाउने कि सङ्घीय संसदभित्र चाहिँ छिर्न नपाउने?
परेपछि सँगसँगै लानु पर्यो नि त उहाँहरूले, त हामीले जसै दिनुपर्छ नि।
होइन यहाँबाट तपाईँहरू
यसो गरौँ, अहिलेलाई हामी यो अन्त्य गरौँ।
हजुर
हामी उहाँहरूलाई हामी
अघि बढौँ, अघि बढौँ।
ल
व्यक्तिगत रूपमा
एकपल्ट फेरि पनि अनुरोध गरौँ, त्यस पछाडि
ल
के के कृष्णजी र म मात्रै जाउँ न। कृष्णजी खोइ, कृष्णजी होइन, कृष्णजी र म
कृष्ण सर हजुरलाई
यो
खिच्ने साथीहरू पछाडि बस्नु न,
यसो यसो
निषेधित क्षेत्र हो, तपाईँहरूलाई जानकारी हुनुहुन्छ, जान पाइँदैन।
हामी कुनै विधको साथको कार्यक्रम गर्दैनौँ।
होइन, निषेधित क्षेत्रमा एन्ट्री गर्न पाइँदैन।
यसो गर्न खोजेको सर, यो नो
यति क्रूर नभइदिनुहोस् न साथीहरू।
होइन होइन,
एकैछिन प्लिज। हामी त्यता इन्डिभिजुअल्ली जाँदैछौँ, प्रदर्शन होइन, सबै साथीहरू यतै बस्नुहुन्छ
यो कुनै पनि लिएर जान पाइँदैन।
यस्तो तपाईँको इन्डिभिजुअल तपाईँहरू कार्यक्रम सिद्धाएर जानुहुन्छ भने सम्पूर्ण
यस्ता
होइन, कार्यक्रम
सामानहरू आफ्नो राखेर अनि जान पाउनुहुन्छ, नपाउने होइन।
यो चाहिँ हामीले जस्तो हामीलाई संसद सचिवालयमा यो तपाईँहरूको कार्यक्रम छैन, यो पाउनुहुन्न भनेर त्यहाँको प्रशासनले रोक्ला नि त हामीलाई।
यसमा
प्रशासन भने त हामीलाई रोक्नलाई, सुन्नु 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 सुनेन, प्रशासनले सुन्नु सुन्नु रोक्नलाई हामीलाई आदेश हो, निषेधित क्षेत्रभित्र प्रवेश गर्न
होइन, जस्तो हामीले ज्ञापन पत्र, जस्तो यो ज्ञापन पत्र चाहिँ हामीले कागज यो कपडामा लेखेका छौँ कि।
प्रवेश गर्न पाइँदैन।
पाउँदैन। हामी त्यही भएर यहाँ रोकिरहेको।
अब जस्तो इन्डिभिजुअल्ली त साथीहरू जानुभएको छ, हामी इन्डिभिजुअल्ली नै
इन्डिभिजुअली त सुन्नु सुन्नु, यो कार्यक्रम अन्तर्गत भयो। तपाईँहरूको अहिले जुन अभियान अन्तर्गत आउनुभएको छ, विरोध प्रदर्शनको रूपमा आउनुभएको छ, तपाईँहरूको साङ्केतिक रूपमा अहिले यहाँ आउनुभएको छ, जे जे गर्नुभएको छ ठिक छ। हामीले निषेधित क्षेत्रमा प्रवेश गर्न मात्रै रोकिरहेको छौँ र त्यहाँ गएर कुनै पनि गतिविधि गर्न पाइँदैन भने तपाईँहरूको जानुको र नजानुको अर्थ
यस्तो छ नि हजुर।
तर यहाँनिर हजुरहरूलाई हस्तान्तरण गरे यो चाहिँ सरकार समक्ष लान सक्ने अवस्था छ कि छैन?
एकैछिन एकैछिन सर, अर्को के छ भने नि, संसद सचिवालयमा गएर ज्ञापन पत्र बुझाउन र ज्ञापन पत्र दिन होइन, समय लिन त सबै नागरिकले पाउँछ नि त होइन।
तपाईँहरूले बुझ्दैन। ज्ञापन पत्र सुन्नु न, ज्ञापन पत्र बुझाउनलाई पाइयो, सुन्नु त्यो पाइयो, त्यसको लागि त तपाईँहरूले टाइम लिनु पर्यो, त्यसको लागि टाइम लिनु पर्यो।
हामीले त त्यो मात्रै गर्न खोजिरहेका छौँ।
यो विरोधको यो तरिका भयो कि भएन, त्यहाँ जान मिल्ने कि नमिल्ने भन्ने कुरा त तपाईँहरूले हेर्नु पऱ्यो नि।
अब हो त्यो चाहिँ संसद सचिवालयले हामीलाई त्यहाँबाट त्यहाँ गएपछि एउटा भित्र चिट पठाउँछ, चिट पठाएपछि आउन मिल्दैन भन्छ, हामी भन्यो भने अनि हामी फर्क्यौँ, त्यो हो नि त
यो भनेको निषेधित क्षेत्र हो, निषेधित क्षेत्रमा जानलाई हामीले रोक्नुपर्छ। तर हो त्यो मिल्दैन, त्यहाँ हामी जाँदै दिँदैनौँ।
तपाईँहरू कार्यक्रम गरिरहनु भएको छ, कार्यक्रम गर्दा
होइन र?
कार्यक्रममा तपाईँहरू सहभागी हो,
गर्दै यो निषेधित क्षेत्रमा इन्ट्री गर्न खोज्नु भएको छ, त्यसको लागि हामीले रोक्या हो।
अब उहाँहरू त सबै यतै रहनुहुन्छ नि त, हामी त
होइन,
होइन, कोही पनि पाउँदैन, अहिले जान पाउँदैन,
इन्डिभिजुअली जान खोज्दैछौँ।
अहिले सर मिडियाकर्मी र उहाँहरू दुईजना मात्रै हो जान खोज्नु
पाउँदैन,
मिल्दैन, कोही पनि
भएको।
पाउँदैन।
जान पाउँदैन।
होइन, हामीले
अब हेर्नुहोस्, यो कात्रो
एकदमै बडा यो शान्तिपूर्ण हिसाबले हामीले it's a symbolic programme होइन, हामीले एमसिसीको एगेन्स्टमा जे गर्न खोजिरहेको छौँ, एउटा ज्ञापन पत्र सरह तपाईँको फ्रान्समा हेर्नुहोस्, तपाईँको टी सर्टमा छापिएर आउँछ होइन, लगेर आउँछन्, पत्रिकै छापिन्छ टी सर्टमा।
ठिक छ, हजुरहरूले दिने सुन्नु न, हजुरहरूले दिने होइन,
हामीले यो कागजमा चाहिँ प्रिन्ट गरेर नै दिन खोजेको हो।
हजुरले गरिरहेको जति पनि यो साङ्केतिक विरोधको रूपमा गरिराख्नु भएको छ होइन र, यहाँबाट मेसेज जाने कुरा त भइहाल्छ, अनि त्यो लिएर उहाँ जानुहुँदा त
अब हामी इन्डिभिजुअली त जान पायौँ होला नि। साथीहरू सबै तपाईँहरू ब्याक हुनुहोस् त, साथीहरू ब्याक हुनुहोस्, हामी दुईजना मात्रै जान्छौँ होइन।
पत्रकारहरूलाई होइन, तपाईँहरू बोल्न सक्नुहुन्छ, पत्रकार निषेधित हुन्न, तपाईँहरू अगाडि आउनु।
त्यसो गरौँ होइन। अब मिडियाको साथीहरूको आफ्नो कुरा भयो होइन।
होइन, होइन,
अब हामी यतैबाट पनि जान त पायौँ नि त, पाएन
पाइँदैन, पाइँदैन,
त्यो लिएर पाइएन सर, अरू हिसाबले त पाइयो।
हामी त्यहाँ पुग्छौँ, पुगेर हामी सूचना पठाउँछौँ।
पाइँदैन भनेको पाइँदैन सर। है, यी कुराहरू तपाईँहरूले निषेधित
यहाँबाट उता निषेधित क्षेत्र कार्यक्रमहरू गर्न
एउटा
क्षेत्रमा
पाइएन सर।
कुरा के बुझ्नु भने तपाईँहरू हिँड्न पाइन्छ, तपाईँहरू इन्डिभिजुअल नागरिक भएको हिसाबले हिँड्न पाइन्छ, त्यो एरिया रेस्ट्रिक्टेड होइन।
यस्ता निषेधित चिजवस्तुहरू लिएर जान पाइँदैन।
तर तपाईँहरूले यो चिज बोकेर जान पाउनुहुन्न। तपाईँहरू कार्यक्रम समापन गरेर आफ्नो घर जाने बाटो त्यो पर्छ जानुहोस्, तर यो सामान बोकेर तपाईँहरू जानु पर्छ, जान पाउनु।
होइन, बाटो पनि यतै पऱ्यो फेरि, बाटो पनि यतै हो बाटो पनि यतै हो फेरि।
बाटो नि यतै पऱ्यो
म पुतली सडक बस्ने होइन, अब बाटो
बस्ने,
अब के गर्ने त? तपाईँहरू जान दिनुहुन्न, हामी जान चाहन्छौँ।
गाडी फेरि उता राखेको छ
अब के गरौँ?
त्यो त तपाईँलाई थाहा छ, तपाईँ जान खोज्नुहुन्छ, हामी रोक्छौँ, त्यो तपाईँलाई जानकार हुनुहुन्छ तपाईँ।
हामी जान चाहन्छौँ, हामी तपाईँहरूलाई हामी नागेर पनि जान्छौँ।
अब हामी तपाईँलाई जसरी
होइन, नाग्न त मिलेन, तलैबाट टाङमुनिबाटै जाउँला
अनुरोध गऱ्यौँ नि त हामीले।
होइन, हामी जसरी तपाईँले अनुरोध गर्नुभयो, तपाईँको अनुरोध गर्न के अरे यो नमिल्ने अनुरोधलाई हामीले स्वीकार्दैनौँ, त्यही हो।
होइन।
सर कारण के रहेछ माथिबाट हजुरहरूसँग कुरा आउँदा यो
यो निषेधित क्षेत्र हो, यसलाई क्रस गरेर जान पाइँदैन, कुनै पनि आन्दोलन कुनै पनि उ गर्न पाइँदैन।
जस्तो हामीले देखेअनुसार हामी पनि एउटा मिडियाकर्मी, यो शान्तिपूर्ण रूपमा छ, मात्र यो हस्तान्तरण अभियान छ, केही पनि छैन।
शान्तिपूर्ण भए पनि निषेधित क्षेत्रबाट प्रवेश गर्न पाइँदैन।
तपाईँलाई पनि थाहा छ यो।
अब हामी घरै जाने भयौँ सर,
जानकार हुनुहुन्छ नि तपाईँहरू,
हजुर,
हामी घरै जाने भयौँ
हामी जानकार छौँ, तर
त्यही
घर त हामी नि घरै जाने, सबै घर जाने हो।
प्रस्ताव
भएर त निषेधित क्षेत्र घोषणा उ गरे हो त, लागू गरे हो त।
होइन।
तर कतिपय प्रस्तावहरू हुन्छ नि, उहाँहरूलाई लगेर यो जम्मा दिने मात्रै उद्देश्य भएकोले यसलाई चाहिँ पोजिटिभ रूपमा लिन सकिन्छ
सर यसो
त्यस्तो त आउनु पऱ्यो नि
कि?
गरौँ न, हामीलाई व्यक्तिगत रूपमा चाहिँ जान दिनुहोस् न।
त उतैबाट कोही व्यक्ति आउँदैछ,
यसो गरौँ न, हामीलाई व्यक्तिगत रूपमा चाहिँ जान दिनु न
तपाईँहरूलाई थाहा छ जान पाइँदैन भन्ने कुरो, यसमा बोल्दै नगर्नु।
होइन। व्यक्तिगत त पाइहाल्यो नि, मान्छेहरू हिँडिरहेको छन् नि होइन र। एकचोटि ड्रेस साहबले सोध्नु त प्लिज, इन्डिभिजुअली त हाम्रो कार्यक्रम सकियो, अब हामी जान खोजिरहेको छौँ कि।
कार्यक्रम समापन गर्नुहोस्, सामान बुझाउनुहोस्, तपाईँ त्यसपछि यो खोलिदिन्छ, इन्डिभिजुअल जानुहोस्,
होइन, सामान त बुझाउने त्यहाँ हो नि त।
पाइँदैन। त्यही सामान बुझाउनलाई त रोकिरहेको छौँ त हामीले।
त उहाँबाट कोही प्रतिनिधि बोलाइदिनुहोस् न त तपाईँहरूको।
त्यो त तपाईँहरू भन्नुहोस् न, त्यहाँ प्रतिनिधि बोलाउनु, हामीले बोलाउने होइन नि।
अब यो गोजीमै हालेर जाउँ भनेको थियो सरले। अब
अब यो कात्रो के गर्ने त? स्वागत छ, यतापट्टि बोलिरहेको छु म।
खोइ सेफलजी समाउनु त, तपाईँ समाउनु त।
त्यो त्यहाँ पनि नझुन्डाउनु होला, नगर्नु।
भुइँमा चाहिँ नराखेर पाए हुन्थ्यो।
र यो प्रहरीले जान नदिएपछि उहाँहरूले कात्रो चाहिँ यहीँ राखिदिनु भएको छ र अहिले कात्रो चाहिँ प्रहरीले च्यातिरहनु भएको छ।
होइन, तपाईँहरूले भनेको ठाउँमा राखिदियौँ हामीले।
यहाँहरू देख्न सक्नुहुन्छ यो अनौठो दृश्य हो।
होइन, अलिकति जबरजस्ती भयो सर,
अहिले हामीहरू नयाँ बानेश्वरमा छौँ।
गर्न नपाइने कुरो जानकारी गराउनु।
उहाँहरूलाई कात्रो लानको लागि नदिएपछि उहाँहरूले चाहिँ निषेधित क्षेत्रको यही तारमाथि नै कात्रो राखेर चाहिँ विरोध जनाइदिनु भयो।
ल आज हामीले
साथीहरू, नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व गर्दै नेपाल प्रहरीले कात्रो गोजी भएको कात्रो बुझिलिएको छ। हामीसँगैसँग प्रमाण छ, हाम्रो जित भएको छ। विनम्रतापूर्वक नेपाल सरकारले बुझेको छ। नेपाल सरकारको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट नेपाल प्रहरीको डिएसपी साहबको नेतृत्वमा गोजी भएको कात्रो नेपाल प्रहरीले बुझेको सबै साथीहरूका साबु प्रमाण पनि छ, उहाँहरूले बुझ्नु भएको छ।
कार्यक्रम समापन पनि गरिदिनु होला।
हाम्रो कार्यक्रम सम्पन्न भएको छ सफलतापूर्वक र नेपाल सरकारको तर्फबाट नेपाल प्रहरीले केपी ओली, देउबा, यो संसदमा रहेका जति पनि एमसिसीको पक्षधरहरू छन् उनीहरूका लागि आमा बेचेर एमसिसीमा साटेर ल्याउन खोजेको पैसा राख्ने गोजी भएको कात्रो नेपाल प्रहरीले बुझिलिएकोमा हामी सबै अभियन्ताहरूको तर्फबाट नेपाल प्रहरीलाई धन्यवाद ज्ञापन गरौँ।
साथै
नेपाल प्रहरीलाई हामी एकपटक धन्यवाद ज्ञापन गरौँ र नेपाल प्रहरीलाई सलाम गरौँ। कृपया हाम्रो प्रहरी साथीहरूलाई हामी जय नेपालका साथ सलाम गरौँ। नेपाल प्रहरीको छातीमा गोली लाग्यो भने एमसिसीका मान्छेले गोली हान्यो भने एमसिसीका कुनै पनि मान्छेलाई कारवाही गर्न मिल्दैन भनेर 6.8 मा लेखिएको छ। म एकचोटि डिएसपी साहबको नेतृत्वमा अहिले कात्रो बुझे जसरी सबै साथीहरू बसेर पढ्नका लागि आग्रह गर्दछु र यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद।